सिस्नो टिप्दैछौँ। ए सिस्नो टिप्दै हो गाइस, हामी त सिस्नो टिप्दै। सिस्नो गाउँघरमा अर्ग्यानिक सिस्नो। ए यसरी आँगन आँगन यात्रा यात्रा मुन्टा सिस्नो हुन्छन् गाइस, अर्ग्यानिक। ए यत्रा मुन्टा सिस्नो हुन्छ नि। यी गाइस। यी गाइस अर्ग्यानिक सिस्नो। यसरी सिस्नो टिप्ने। ए यसरी चुटुक चुटुक। सिस्नो सिस्नो सिस्नो। अहिले अलिकति भयो भने मलाई पुग्छ। यसरी गाइस एक भइगयो गमला। अब कफी पनि फलेको छ गाइस। ए यहाँ कागतीहरू छ, अमिलाको बोटहरू छ, पहाड गाइस, पहाड अर्ग्यानिक सब्जीहरू यसरी उम्रिरहेछ। धुनी त हो नि। गाइस अर्ग्यानिक गोडबेलाहरू फलिरहेछ। गोडबेला, गोडमेला हो कि गोडबेला के हो, टमाटर, अर्ग्यानिक टमाटरहरू। गाइस यस्तो छ सिस्नो, पराक पराक भाँच्ने टाइपको छ कि सिस्नो पनि रहर लाग्ने छ। यस्तो सिस्नो पाउने भने के खानु। त्यो परात चाहिँ मैले तल राखेँ कि सिस्नोको, त्यो पनि जम्मा गरेको। किरा लागेछ कि सिस्नोमा पनि किरा लाग्दो रहेछ। यसरी धुनुपर्छ सिस्नो। सिस्नो धुने यसरी हो गाइस, यसरी। हाम्रोतिर पानी अलिकति बग्यो भने के भन्छ अरे, पैसा गयो भन्ने हुन्छ होइन। यतातिर यो अर्ग्यानिक मूलबाट आएको पानी हो, जति बग्दा पनि मतलब हुँदैन। सिस्नो धुने आइडिया चाहिँ यसरी हो, चिम्टाले हातले नछोइकन। यो खाँदा जति मिठो छ नि त्यति डेन्जर पनि छ फेरि, त्यही भएर यसरी धुनुपर्छ। यसरी यसरी धुने, दुई तिन पानी यसरी धोएपछि सफा हुन्छ मूलको पानीले, होइन है। यसरी यसरी धोएर निकाल्ने। यसरी यसरी धोएर निकाल्ने। यसरी धोएपछि किराकारी पनि जान्छन् सबै। हेर्नु त यहाँ यत्रो किरा रहेछ है, हेर्नु गाइस किरा रहेछ यहाँ। सिस्नोमा हुन्छ क्या किरा।
त्यही भएर यसलाई धेरै धुनुपर्छ, यसलाई धुनुपर्छ अरे, एक दुई पानी धुनुपर्छ। त्यसपछि ल्याएर यसलाई पकाउने, पकाउने प्रोसेस पनि भनिदिन्छु गाइस म कसरी पकाउने भनेर। धुने तरिका यसरी चिम्टाले पानी राखेर, है मलाई पोल्यो अलिकति, यसरी धुने अनि यसरी निकाल्ने। तर मलाई चस्स पोल्यो है सिस्नोले। त्यो जति धोयो त्यति फ्रेस हुन्छ फेरि सिस्नो, फेरि यस्तो हो। भाइ यो गाइस सफा पानी आयो हेर्नु है, त्यही सफा पानी आयो होइन। धोएर म जाँदैछु, मैले किचनमा लैजान्छु होइन। यो हेर्नु है चल्दैछ है
भिडियो बनाउन।
बिहानै बिहानै।
हात कहाँ फाटी यार।
चट्ट दाल मखनी आगोमा, अर्ग्यानिक दाल मखनी। कुकम्यान हुनुहुन्छ है, कुकम्यान खतरा कुकम्यान हुनुहुन्छ नि फेरि। यो
अलिअलि होइन त।
चामल बन्दैछ, यता सिस्नो बन्दैछ, उता दाल मखनी बन्दैछ आगोमा।
यस्तो गजाखोर छ अझै।
भइहाल्छ नि गजाखर त।
घरकी मालिक।
मालिक नि फेरि यता हुनुहुन्छ है,
म यहाँ भात पकाउनु बसेको हो। अब मेरो छुट्टी हुने बेला भयो।
यता मालिक नि अरे, उता फेरि मालिक
उता नकर अरे,
त्यो नोकर यो राख्नलाई
मालिक
उता फेरि नकर अरे भने त्यही,
मालिक।
त्यो नोकर अरे होइन र भनेको।
उताको फेरि नकर अरे भने त्यही।
ए
दाइ कस्तो छ?
उता फेरि पाहुना।
म चाहिँ मालिकनीको माइला भिनाजु।
ए
अ दाइ नुन चाख्नु कस्तो ठिकै छ नि?
खतरा भयो।
पिरो छैन र अन्त?
मस्त भयो।
नुन ठिक छ अरे, सुन छैन त्यसमा, सुन चाहिँ खोज्न पर्ने अरे।
के छैन
ठिक छ क्या?
सिम।
नुन चाहिँ छ अरे, सुन चाहिँ छैन अरे त्यसमा, सुन चाहिँ खोज्नु पर्ने छ अरे।
सही हो, सही हो।
हुन्छ क्या सही यिनी।
चलाउनु त ड्याडीले। ए दाल मखनी डेन्जर भएको छ गाइस। भाले छ नि यतातिर है बाख्राका पाठा पाठीहरू।
हन हो क्या?
पसालिदिन्छु। सुन
भयो।
यो चाहिँ अब यसरी सानो छ नि त भाँडा, सिस्नो थोरै छ नि त, त्यही भएर सानो भाँडामा बसालेको मैले। गाउँमा अर्ग्यानिक पाक्दैछ सिस्नो,
हेर्छ क्या? हेर्छ।
थोरै छ नि त, त्यही भएर यत्रो फ्राई बनाउन थालेछु मैले आगोमा। बिहानी बिहान यस्तो चलिरहेछ। अनि लाज त लाग्ने भयो भने टोपीले ढाकेर हेर्नु यहाँ कस्तो छ।